पैसाको बार्गे निङ त होइन, कतै राधिका दासीमाथि खनिरहनु बेदिका केसी
पैसाको लागि जे पनि हुन सक्छ।
चलखेल त छैन।
अब यो समाज हो, हेर्नुहोस्, जसलाई पनि सबभन्दा ठुलो के भन्दा पैसा, पैसै तेरा पैसै मेरा, पैसा भयो भने हरेक चिज आउँछ भन्ने छ, तर पैसा सब त होइन, इज्जतभन्दा ठुलो पैसा हुन्छ। ए त्यो फलानीले यसो गरेर कमाए कि थुक्क त्यो भन्नु र वा उसले त भागवत भनेर कमाएको भन्नुमा आकाश जमिनको फरक छ। उहाँ माता भनेर सबैले नमस्ते गर्ने छ्या यो भन्नुमा त्यो पनि फरक छ।
प्रत्येकचोटि प्रत्येक राधिका दासी चाहिँ ठग हुन् कि आयोजक ठग हुन् त नि? वेदिकाले खास चाहिँ टार्गेट कसलाई गरेको?
हेर्नुहोस्, ठग र ऊ भने यहाँ ठग र पैसाको कुरा आएको होइन,
हिसाब चाहिँ त राधिका दासीसँग भन्दा कुनै पनि महोत्सवको कार्यक्रमको त आयोजकसँग खोज्नु पर्ने होला नि बेदिका केसीले।
एकदम नै ठग भनेर अर्काले दुःख गरेर कमाएको पैसालाई ठग भन्न पाइँदैन मैले देखेको चाहिँ। र कामै गरेर खाएको, झुक्क्याएर खाएको होइन। उहाँले 7 दिनसम्म वाचन गरेर उहाँले पाएको परिश्रमलाई ठग भन्न मिल्छ? ए मलाई पैसा ल्याओ, मलाई यति तिमीहरूले चढाउनु पर्छ भनेर उनले त कहिले पनि भने कि सुनेको छैन।
यो हिसाबले नेपालको चर्चित कलाकार जस्तै दुर्गा थापाको नाम लिनु, उहाँहरू पनि आफ्नो डिमान्डले जान पाउनुहुन्छ त?
पाउनुहुन्छ नि। दुर्गेश थापा उहाँ विदेश विदेशमा गएर कति गीत गाउनु भएन, यही अन्टी लभर के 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 गीतहरू नै उहाँले गाएर उहाँ मालामाल हुनुभयो त। किन त्यो त आफ्नो अधिकारको कुरा हो, आफूले गर्न सक्ने कुरा गर्न त पाइयो नि। अनि अर्को कुरा रजस्वला भएको कुरा पनि वेदिकाले निकाले जस्तो लागेको थियो। र राधिकाजीले चाहिँ मलाई थाइरोइड छ, म जुनसुकै बेला पनि ऊ हुन्छ, किनभने मैले सिग्नेचर गरिसकेको हुन्छु, सिग्नेचर गर्दा ब्यासमा बसिसकेपछि मैले अपुरो छोड्नु हुँदैन भनेर राधिकाजीले भन्नुभएको छ। त्यो एकदम यथार्थ कुरा हो। ब्यासमा बसिसकेपछि रजस्वला हाम्रो नेचुरल कुरा हो, प्राकृतिक कुरा हो, जुन बेला पनि हुनसक्छ। महिनैमा पुगेर मिन्स हुन्छ भन्ने छैन, कहिले म 15 दिन नि मिन्स हुन्छु, किनभने अब यो त भित्र प्राविधिक समस्या भन्दा पनि यो हर्मोनले के गर्छ त्यो अनुसार पनि जानु पर्यो नि।
शारीरिक समस्या आउन सक्छ।
र अर्काको चरित्र हत्या गरेर मिन्स हुँदा प्याड फेरि फेरि आएर ब्यासमा बसिन् रे। अब ब्यासमा बसिसकेको छ, म मिन्समै म भन्न सक्दिनँ भन्दा त त्यो सप्ताहको के भयो त औचित्य? सप्ताह लाउने मान्छेहरूको के हुन्छ त अनि त्यहाँ?
होइन, बेदिका केसीलाई थाहा रहन्छ क्या, हिमालय पर्वतमा पार्वती माता बस्दा पनि कयौँ वर्ष बस्दा पनि उहाँ त मिन्स हुनुभयो होला। अहिले कामाख्या नदी रातो नदी भनेर पूजा पनि गर्छन्। के बेदिका केसी चाहिँ मिन्सै हुनुहुन्न?
एकदम हेर्नुहोस् त, त्यही त अर्काको चरित्र हत्या नगर बहिनी, सानी मान्छे छेउ, तिमीले जुन उठाएको थियो त्यो राम्रो काम गरे हो, किनभने ठगहरूलाई पत्ता साफ गर्ने हो, तर अर्काको चरित्र हत्या गर्नु चाहिँ त्यो चाहिँ गलत हो।
के पैसाको बार्गे निङ त होइन, कतै राधिका दासीमाथि खनिरहनु बेदिका केसी
पैसाको लागि जे पनि हुन सक्छ।
चलखेल त छैन।
अब यो समाज हो, हेर्नुहोस्, जसलाई पनि सबभन्दा ठुलो के भन्दा पैसा, पैसै तेरा पैसै मेरा, पैसा भयो भने हरेक चिज आउँछ भन्ने छ, तर पैसा सब त होइन, इज्जतभन्दा ठुलो पैसा हुन्छ। ए त्यो फलानीले यसो गरेर कमाए कि थुक्क त्यो भन्नु र वा उसले त भागवत भनेर कमाएको भन्नुमा आकाश जमिनको फरक छ। उहाँ माता भनेर सबैले नमस्ते गर्ने छ्या यो भन्नुमा त्यो पनि फरक छ।
प्रत्येकचोटि भगवानको नाम लिएर कमाएको पैसा हो नि त्यो त।
भगवानको नाममा चाहिँ कसैले पनि लुटपाट नगरौँ, भगवानको नाउँ बेचेर हामी भगवानको नाउँ लिन्छौँ, माता पिता बनिन्छौँ, त्यसरी ठगेर खाने चाहिँ नगरौँ। तर एउटा ब्यासमा बसेर आफ्नो पारिश्रमिक लिएको मान्छेलाई चाहिँ यसरी छताछुल्लो बनाउनु चाहिँ त्यो चाहिँ मलाई चाहिँ चित्त बुझेन।
बाहिर
तर राधिका दासी मेरो कोही पनि होइन र उहाँको सप्ताह म आजसम्म सुन्न गएको पनि छैन, मैले त सामाजिक सञ्जालमा यसो हेर्ने क्रममा मात्रै देखेको हो।
हल्ला छ क्या, बेदिका केसी चाहिँ कोहीबाट परिचालित छन् भन्छन्, हजुरलाई कोहीबाट परिचालित जस्तो मान्नुहुन्छ?
हेर्नुहोस्, अब को बाटो परिचालित हो त्यत्तिकै प्रमाणसम्म अब उनी त लाइभमा देखिरहन्थेँ, म त लाइभमा बसेर माता पिताहरूको खण्डन गरिरहेकी हुन्थिन्। अब जे पनि हुनसक्छ। यहाँ राधिका दासी जुन हाइटमा पुगेकी छिन् उनलाई गिराउनलाई यहाँ गिरोहहरू लागि परेर साथ सपोर्ट दिएका पनि हुनसक्छ।
हुनसक्छ। अब बेदिका केसी त जागिर पनि खान्थिन् रे, अब त्यो जागिर पनि चैट भयो उनको भन्ने कुरा छ, के यी भाइरल हुनै आगे हुन्?
हजुर हजुर, हेर्नुहोस्, अहिले यहाँ भयो भाइरल हुने मान्छेहरू नाङ्गिन थालिसकेका छन् लेडिजहरू भाइरलको नाउँमा। यो सबभन्दा ठुलो चाहिँ म बालन सरकारलाई के भन्छु भने तपाईँ अर्कै मिडिया मार्फत यो जब फेसबुक मोनिटाइज भयो नि त्यसपछि महिलाहरू विकृतितर्फ गए, लाइक र भ्युज डलर आउने भएर यसलाई बन्द गर सरकार।
जता पनि देखाएका छन्, जे पनि बोलेका छन्।
जता पनि जे पनि देखाएका छन्, जता मात्र होइन, आफ्नो गोप्य अङ्गदेखि लिएर हरेक चिज देखाउन एक ऊ भए। त्योभन्दा पनि परपुरुष अँगालो हालेर नि भिडियो हालेका छन्, चुप्पा गरेर। त्यो श्रीमानले पनि केही नभन्दो रहेछ। त्यो आफ्नो त इज्जत छैन, माइतीको इज्जत घरपट्टिको इज्जत त अलिकति ख्याल गर। एउटा मोनिटाइज हुन्छ, पैसा आउँछ भन्दैमा छि यतिसम्म नगिर महिलाहरू।
अब राधिका दासीको विषयलाई लिएर बेदिका केसी सम्पत्ति शुद्धिकरणमा पनि पुगिन् भन्ने कुरा छ।
हजुर,
यिनको रिसिबी त पक्कै होला, अरू कोही देखिनन् पैसा कमाएको मान्छे। यत्र नेताहरूले चाहिँ करोडौँ अरबौँ ठगे 35 वर्षदेखि भनेर पनि आइरहेछ।
मलाई नि हाँसो लाग्यो।
एउटा महिला एउटा महिलामाथि नै शत्रु भएर किन खनिन्?
हेर्नुहोस्, महिलाको दुश्मन महिला त अवश्य पनि हो, यसमा दुई मतै छैन। यत्र नेताहरू भ्रष्टाचार गरेर नेपालै डुबाएर नेपालै बेचिसके, खोला नाला बेचिसके, भूभाग बेचिसके, उहाँ त्यसमा कुनै विरोध छैन। एउटा राधिका दासको पिछा लागेको देख्दा र उहाँले भन्नुभएको छ, आज बुधबारलाई टाइम दिनुभएको छ उहाँले, वेदिकाजीले, मैले भिडियो हेरे अनुसार बुधबारसम्म तपाईँले मसँग आएर भेट्नु भएन भने म तपाईँको छताछुल्ल बनाइन्छु तपाईँको भिडियोहरू भन्नुभएको छ। तपाईँले छताछुल्ल बनाएर के हुन्छ?
राधिका दासीसँग भेट्नै पर्ने वेदिका को हो?
के आधार? तपाईँ को हो? न तपाईँ आमापट्टिको न मामापट्टिको। एक त तपाईँले छताछुल्ल पार्नु भएको छ, तपाईँ दुश्मन भइसक्नुभयो, दुश्मनलाई कसरी भेट्न जान्छ? मै भेट्न जान्न थिएँ नि। एउटा राधिका दासी जस्तो हामीले त महान नारी, एउटा सङ्घर्ष गरेर आएकी नारी भन्छु म त, सङ्घर्ष गरेर त्यहाँसम्म हाइट लिएर बसेको नारी हो।
मर्न हिँडेको मान्छे पनि फर्केको मान्छे हो नि त राधिका दासी।
हेर्नुहोस्, मर्न हिँडेको यो, अब उनले त उनकै वेदिकाकै कुरा सापट लिने हो भने मर्न भनेर ढोङ गरेर यो सबै नेपाली जनतालाई रोउँदै आएर ऊ क्याप्चर गरेको, के अरे स्याम्पाती क्याप्चर गरेको भन्नुभएको छ। तर गलत हो। मान्छेलाई आँसु नि दुःख नपरी पनि आउँदैन। मान्छेलाई के आँसु दुःख परेर आउँछ कि धेरै खुसी भयो भने आउँछ। यो कुरा चाहिँ त्यो बच्ची नै छिन्, त्यही भएर बुझिनन् होला।
के छ त उनको चरित्र हत्या, राधिका दासीको चरित्र हत्यामा यिनलाई चाहिँ जेल जाने सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, कसैको पनि चरित्र हत्या गर्न पाइँदैन र मान्छे तोकेर तिमी यस्तो र तिमी यस्तो, तिमी ठग भन्नलाई प्रमाणसहित कहाँ ठगेको के हो त्यो सबै प्रमाण चाहिँ अवश्य पनि दिनुपर्छ। यसको त जाँचबुझ त सरकारले गर्छ नि। उहाँले सरकार के अरे सङ्गठित होइन, उहाँले सम्पत्ति शुद्धिकरणको कुरा गर्नुभएको छ। सम्पत्ति शुद्धिकरण उनले गर्ने होइन नि त, सरकारले गर्ने हो। सम्पत्ति शुद्धिकरण गर्नु पर्यो भने अवश्य सरकारले गर्नेछ, तिमीले टाउको दुखाइ हुनु पर्दैन।
दिदी, म भिडियोको थोरै अन्त्यमा छु, साउनको महिना पनि छ, व्रत बस्न के गर्नुभएको छ?
हजुर, म त हेर्नुहोस्, मेरो साउनको सोमबार पनि व्रत, मङ्गलबार पनि व्रत, किनभने मङ्गलबार म सधैँ रेगुलर लिने, 12 महिना लिन्छु। सोमबार चाहिँ साउन गणेशको लिन्छु मङ्गलबार चाहिँ, सोमबार महादेवको।
कुन भगवानको मङ्गलबार व्रत बस्नु?
किनभने हामीलाई हाम्रो आमा बाउ हाम्रो अग्रजले के सिकाएको छ भने साउनको सोमबारको व्रत लियो भने श्रीमानको आयु बढ्छ। मेरो सर्वे सर्वाभन्दा मेरो श्रीमान हो हेर्नुहोस्। र यहाँ अहिले सामाजिक अभियन्ताले हरियो चुरा र मेहेन्दीको विरोध गर्नुभयो, यो हाम्रो अधिकारको कुरा हो। तपाईँहरू हुने खाने सरकारले चाहिँ लाउने, गाउँतिरका लाउने, 50 रुपियाँको चुरा लाउने हैसियत कसैको छैन नेपाली नारीहरूको, सबैको छ। यो हाम्रो अधिकारको कुरा हो, यो सौभाग्यको प्रतीक पनि हो। त्यो कारणले गर्दा हरियो चुरा नि लाइन्छ र मेहेन्दी पनि लाइन्छ, यसमा विरोध जनाउनु पर्दैन। मेरो श्रीमानको आयु बढ्छ भन्ने जुन मलाई कन्सेप्ट मेरो आमा बुवाले दिनुभएको छ, त्यही कारणले मैले सोमबारको व्रत बसेँ, साउनको मात्रै, नत्र मेरो दुई दुई महिनामा दुईटा व्रत चाहिँ हुँदैन।
प्रत्येक सोमबार कि साउनको मात्र? साउनको मात्र बस्नु भएको छ। ल, अब त्यसो भन्दै गर्दा हजुर त विवाहित हुनुहुन्छ, अविवाहित छोरी मान्छेले साउनको व्रत बस्ने कि नबस्ने त्यो पनि भनिदिनुहोस्।
साउनको व्रत त्यो त व्रत त आफ्नो लागि गर्ने हो नि, पक्कै पनि अब अर्काको लागि होइन। यहाँ त हाम्रो मान्यता पो श्रीमानको आयु बढ्छ भनेर हो, तर आफ्नो लागि राम्रो हुन्छ नि। एक दिन फास्टिङ बस्यो भने हाम्रो पेट पनि सफा हुन्छ, साइन्टिफिक तरिकाले भन्यो भने।
होइन, अविवाहितले बोयफ्रेन्डको लागि बस्ने कि नबस्ने?
हेर्नुहोस्, अविवाहित महिलाहरूले चाहिँ के भन्छु भने राम्रो श्रीमान पाउनुहुन्छ, तपाईँलाई माया गर्ने श्रीमान पाउनुहुन्छ, त्योभन्दा पनि फास्टिङ बस्यो भने तपाईँको हेल्थको लागि राम्रो हुन्छ। फास्टिङ एक दिन हप्तामा बस्नु जरुरी छ।
ल, म भिडियोको नितान्त अन्त्यमा छु। अन्त्यमा चाहिँ मैले सोध्न बिर्सेको र हजुरको मनमा केही खड्क्यो ठ्याक्कै भन्न पाए हुन्छ भन्ने केही छ भने भन्नुहोस्।
विरोध हरेक चिजमा विरोध नगरौँ। एउटा कसैको चरित्र हत्या गरेपछि आफ्नो चरित्रको पनि मूल्याङ्कन गर्नु, अर्काको चरित्र हत्या गर्दा आफ्नो पनि चरित्र हत्या भइरहेको छ भन्ने कुरा नबिर्स्यौँ।
हिजो मात्रै नयाँ बस पार्कमा एउटा दुःखद घटना घटेको अवस्था छ। एकजना युवाले एकजना युवतीको चाहिँ व्यवस्था हत्या गरेर बेडमुनि चाहिँ लुकाएर राखेको र 2 दिन पछाडि लास गनाइसकेपछि चाहिँ थाहा भएको भन्ने घटना बाहिरिएको छ।
हजुर,
यस्तो घटनालाई अथवा यो घटनालाई तपाईँले कसरी लिनुभयो?
हेर्नुहोस्, एकदम नै गलत हो। एउटा महिलाले अब काम रोजगारी छैन हेर्नुहोस् हाम्रो देशमा, पापी पेटको सवाल छ, खान त परिहाल्यो, के गर्ने? अब हामी अधिकांश महिलाहरू चाहिँ अलिकति हामी सेन्सिटिभ कारणले हो या हामी काम गर्न लजाउने हो कि सजिलो पेसा अपनाउनलाई हो कि या आफूको त्यो मनको इच्छा पुर्याउनलाई हो, मैले चाहिँ यो बुझ्न सकिनँ। घटना तपाईँले बालाजीको गर्नुभयो होला, बस पार्कको कुरा गर्नुभयो होला।
हजुर,
बालाजु बस पार्कमा जुन केटीले एउटा यहाँ पनि छ, हेर्नुहोस्, यहाँ त्यो वीर हस्पिटल नेरी पर्खालमा रत्न पार्कमा यहाँ पनि बार्गेनिङ हुन्छ केटा र केटीको।
रत्न पार्कतिर। हजुर।
अब त्यहाँ पनि बार्गेनिङकै क्रममा भनेर मैले त सामाजिक सञ्जालमै देखेको, बार्गेनिङको क्रममा गएर केटा र केटी भेट भयो। त्यसपछि उहाँहरू रुममा जानुभयो। रुममा गइसकेपछि केटीले अब केटाकै बयान अनुसार सापट्टि लिएर भन्ने हो भने तिमी नुहाएर आऊ भनेर भनेपछि उनले अब विश्वास गरेर केटीको अगाडि नै त्यो पैसा राखेर आफू नुहाउन जाँदा केटी पैसा लिएर फरार भनेर सुन्ने भयो।
हजुर।
फेरि भोलिपल्टै त्यो केटाले गेटअप चेन्ज गरेर मास्क सास्क लाएर गेटअप चेन्ज गरेर त्यही ठाउँमा पुग्दा त्यही केटीलाई भेटाएर फेरि रुममा लगेर उनको हत्या गरेको भन्ने कुरा सार्वजनिक भएको छ। यो एकदम नै गलत हो। ठिक छ, हामीले कमाएर खानलाई हरेक चिज गर्न पाइन्छ, तर आफू कुन हो र के हैसियतको हो भन्ने कुरा नि बुझ्नु पर्यो। आफू के कामको लागि गएको, आफू के कामको लागि रुममा गएको, बरु त्यसको सट्टा मलाई कति हजारमा गएको थियो यति हजार देऊ भन्नुपर्ने ठाउँमा अनि अर्काको पैसा चोरेर भाग्न त्यो दिन्छ त।
युवतीको त्यो जुन पैसा होइन,
अब मरिसकेपछि उहाँलाई भन्नु त के भन्नु र, अब
त्यहाँ पैसाको लागि कसैको ज्यानै लिनु पनि गलत हो होइन।
ज्यानै लियो। हेर्नुहोस्, होइन ज्यान गयो नि, अर्काको पैसा चोर्छु भन्दा आखिर आफ्नै ज्यान गएन त, त्यो पैसा के काम लाग्यो त? चोरेको पैसा केही काम लाग्यो? आखिर ज्यानै गयो। र परिवारले के कसरी सहने यो कुरालाई लिएर?
जुन रमेश बुढा जुन उहाँ हत्यारा जुन उहाँले हत्या गर्नुभयो भनेर अब भन्नुभएको छ, उहाँले पनि त 1 लाखको लागि त्यसरी होइन कुनै पनि मान्छेको ज्यानै लिनु पनि नहुने।
हजुर, कुनै पनि ज्यान लिन त हेर्नु कसैले कसैको लागि ज्यान लिनु हुँदैन, तर पैसाकोमा पैसै दिन्छु भनेर आफ्नै रुम लगिसकेको केटीले अनि पैसा त्यसरी चोर्छ भनेदेखि त अनि त्यस्ता मान्छेलाई पनिसमेन्ट दिने कि नदिने त? तर उहाँले मार्नु हुँदैन थियो, उसलाई दुई चार झाप्पु हानेर सबक चाहिँ सिकाउनु पर्थ्यो। मारेपछि त सिद्धिहाल्यो नि, आफू गएर जेल बस्नु पर्यो, केटीको हत्या भयो। यो त एउटा गैर कानुनी पनि हो, गैर जिम्मेवारी पनि हो। उहाँले दुई चार झाप्पु हानेर बरु पुलिसलाई दिएको भए हुन्थ्यो। यो पुलिसको पाटोको कुरा हो। उहाँले आफैले ज्यान पैसा वापस लिएर पुलिसलाई बुझाइदिएको भए यो फिनिस्ड हुन्थ्यो, आफ्नो घर परिवार हुन्थ्यो।
त्यो पैसा वापस ल्याएको भयो हुने कुरो भन्ने कुरा छ।
अब न घर परिवारसँग बस्न पाइयो, क्षणिक आवेगलाई रोक्न नसकेको परिणाम हो यो। केटा मान्छेहरू म अचम्म लाग्छ क्या, क्षणिक आवेगलाई किन रोक्न सक्दैनन्? एउटा केटी मान्छेको लागि आफ्नो सर्वस्व त्याग्न तयार हुन्छन्। यो चाहिँ म चाहिँ एकदम नै यो चाहिँ आफ्नो घरमा श्रीमती दन्दनाउँदै हुन्छ, घरको श्रीमती उहाँहरूलाई मन पर्दैन, बाहिरको केटीमा उहाँहरूले के देख्नुहुन्छ त्यस्तो? यो चाहिँ एकदम गलत प्रथा भएको छ, यसको अन्त्य चाहिँ गर्नुपर्छ।
अब विगतदेखि यो जुन रेड लाइट एरिया चाहिँ छुट्याउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ।
आइरहेछ।
सदनमा त्यो कुरा उठ्दाखेरि जसले उठायो त्यो सांसदलाई ट्रोल पनि बनाइयो।
हजुर
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ यो यस्तो जस्तै अब यौन धन्दा जुन युवतीहरूले गरिरहनु भएको छ उहाँहरूको नि एउटा रोजीरोटीको कुरा हो होइन, तपाईँलाई चाहिँ के लाग्छ यो रेड लाइट एरिया छुट्याउनु पर्छ जस्तो लाग्छ के लाग्छ नेपालमा?
हजुर हजुर, हेर्नुहोस्, अब बैङ्ककमा जाँदा हामीले नै देख्यौँ कस्ता राम्रा राम्रा फुल जस्ता केटीहरू बैङ्ककमा। अब म र मेरो छोरा हिँडिरहेछन्, मेरो छोरालाई बोलाएँ, मलाई कति लाज मर्नु। हेर्नुहोस्, सानसानो बच्चा छ, मेरो छोरा र म आमा छोरा हिँड्दा पनि छोरालाई बोलाएको देख्दा मलाई लाज लाग्यो। अब त्यस्तो एरिया छ बैङ्ककमा हेऱ्यो भने उसमा पटायामा। र यहाँ आएर हाम्रो अब रेड जोन दिनलाई पनि नेपालमा त त्यो अहिलेसम्म त कुनै पनि छैन, तर लुकी धन्दा छ यो। जब रत्न पार्कमा तपाईँ उभिनुहुन्छ या म लेडिज मान्छे तपाईँको म कुरा गरेँ, म लेडिज मान्छे उभिरहेँ भने नि कुनै पनि एउटा अद्वैसे तपाईँहरू जस्ता भर्खरका यङले सोध्दैनन् क्या, अद्वैसे आएर जाने हो जाने हो भनेर सोध्न आउँछन्। अनि म त मैले फेस गरेको छु, अनि जाने हो जाने हो भने अनि कहाँ जाने भने मैले त मलाई थाहा थिएन त्यो त्यस्तो धन्दा हुन्छ भने कहाँ जाने भने त रुममा अरे।
तपाईँले फेस गर्नुभएको छ त्यस्तो?
मेरो पालो दुई झापु हानेर त्यसलाई पठाएपछि को रुममा जाने, तैँले रुममा जाने जस्तो देखिस् मलाई भनेपछि त किन यो ठाउँमा उभिनु पऱ्यो? त्यो ठाउँमा उभिन पनि नहुने रहेछ,
भनेपछि त्यो ठाउँै त्यस्तो,
त्यही ठाउँै त्यस्तो। त्यही भएर त रत्न पार्कै भन्दा रहेछन्, मलाई थाहा थिएन, नथाहा पाएको कुरा।
त्यो ठाउँमा जो कोही राम्रो मान्छे उभियो भने त्यही सोच्ने भयो होइन।
त्यही सोद्धा रहेछन् कि यो धन्दावाली वा एकदम नै गलत। हेर्नुहोस्, हामी महिलाहरू नि कतिसम्म खतम छौँ भने नि यति सिन्दुर हाल्या हुन्छौँ। म त्यहाँ गएर त्यसपछि मलाई त्यो सोधिसकेपछि मैले त त्यहाँ चल्तिकारा हेर्न थालेँ नि, यति सिन्दुर हालेका छन्, पोते लगाएका छन्, अनि बार्गेनिङ गरेर गएको देखियो। वफादार घरमा हेर्दा वफादार श्रीमती, सिन्दुर पनि हालेकी छे, पोते पनि लगाएकी छे, मेरो श्रीमतीले मलाई त्यति माया गर्छे भनेर श्रीमान मक्ख परिरहेछन्, श्रीमती उहाँ धन्दा गरेर पैसा कमाइरहेछ। यो पनि एउटा गलत हो नि। अनि हामी पत्याइदिनु पर्ने। अनि त सिन्दुर पोते लाउनुहोस् त खराब रे, सिन्दुर पोते लाएर मात्र असल हुँदैन, मनभित्र असल हुनु पर्यो। देखाउटी सिन्दुर नि हाल्ने, पोते नि हाल्ने, सती सावित्रीको ढोङ गर्ने, अनि परपुरुषको अङ्गालोमा गएर सुत्ने महिला चाहिँ अनि त्यो हामीले आदर्श महिला मानिदिनु पर्ने, त्यो पनि त गलत हो नि,
अनि यो जुन खालको प्रचलन छ त्यो गलत छ। अब
एकदम नै गलत हो, एकदम नै गलत। त्योभन्दा पनि हेर्नुहोस्, र वीर हस्पिटलको पर्खाल अगाडि नि आमालाई हस्पिटल भर्ना गरेको छ, वीर हस्पिटल पर्खा अगाडि साथी अब आमालाई भेट्न आउँछु भनेर कुर्दा पनि जाने हो भन्ने आउँदो रहेछन्। वीर हस्पिटलको पर्खालमा पनि बस्नु नहुने रहेछ। मलाई आफूलाई दुई ठाउँमा परेको ठाउँ चाहिँ मैले तपाईँहरूलाई बताइदिएको, त्यो ठाउँमा पनि जाने हो भन्ने मान्छे आउँछन्।
चाहिँ बेलुका राति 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 होइन।
अब अधिकांश चाहिँ मैले देखेँ तराईतिरको मान्छे चाहिँ उहाँहरूले मलाई चाहिँ दुईचोटि नै, एउटा चाहिँ यहाँ मिन भवनको बुढो परेछ, यो एउटा यो कति 60 वर्ष जतिको रहेछ, स्कुटरमा आइरहेछ, जाने हो भन्न आयो, राम्रै देख्यो होला चोर बुढो, त्यो बुढी बुढी जस्तो लायो होला, मलाई मिल्छ भन्ठाने होला, अनि त्यसले चाहिँ पिटाइ खायो। अर्को एउटा चाहिँ तराईतिरको मान्छे हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ मैले गाली गरेर पठाइदिएँ।
तिनीहरू चाहिँ पुरुष वेश्या थिए कि ती हजुरलाई लगेर केही पैसा तिर्छु भन्ने आशयले बोलेका थिए, केही भावना बुझ्नु
मैले केही पनि बुझिनँ, मलाई चाहिँ आक्रोश आइहाल्यो नि, मलाई थाहा नै थिएन त्यहाँ उभिएर त्यस्तो हुन्छ भन्ने। उहाँहरूले जाने हो भने कहाँ जाने भने कोठा भनेपछि मलाई रिस उठिहाल्यो। त्यसपछि उहाँको र मेरो द्वन्द्व सुरु भइगयो।
के छ? नेपालमा पुरुष वेश्याहरू पनि छन् जस्तो लाग्छ हजुर?
अवश्य पनि त्यो त उदाहरण तपाईँलाई म धेरै दिन सक्छु। पुरुष वेश्यमा यहाँ चाहिँ पुरुषहरूको धन्दा नै त्यही। यहाँ श्रीमानहरू विदेशमा गएर काम गरिरहनु भएको छ। मैले सबै महिलालाई भन्न, दुई चारवटा महिला चाहिँ पुरुषहरू त्यसरी किनेर हरेक कुरा पुरुषहरूको परिपूर्ति गरिदिएर पैसामा दिएर शारीरिक सम्बन्ध राख्ने पनि महिलाहरू छन्। यो चाहिँ एकदमै यो चाहिँ यथार्थ कुरा हो।
त्यसमा कस्ता महिलाहरू छन्? अब भन्न त बाहिर समाजमा के आउँछ भने लाउरेका बुढीहरू चाहिँ केटा राख्छन् भन्ने कुरा छ। त्यो विषयले लाउरेका बुढीहरू कसैले पनि इङ्गित त नहोस्।
हजुर हजुर,
कस्तो कस्तो छोरी मान्छेले चाहिँ हजुरको बुझाइमा पुरुष वेश्याहरू राख्दो रहेछ? पैसा धेरै भएको।
धेरै पैसा वाल खानदानी लोग्नेले बेसकन भ्रष्टाचार गरेको, लोग्नेले शारीरिक सम्बन्धमा सन्तुष्टि दिन नसकेका महिलाहरू चाहिँ पुरुष, त्यही पनि छानी छानी पाउने पुरुषहरू पनि त्यो कार्यमा लागे देखेर म चाहिँ सक परेँ। भर्खरका यङ जेनेरेसन हुनुहुन्छ उहाँहरू हेर्दा, तर त्यस्तो काममा लाग्नु भएको रहेछ। बाइकमा पेट्रोल नि हालिदिने, एउटा दुर्गेशको के कसको गीत थियो नि, बाइकमा पेट्रोल नि भरिदिने, मिठो खाना दिने, अन्टी लभर। त्यस्ता अन्टी लभर धेरै छन् अहिले,
नेपालमा अन्टी लभरको सङ्ख्या
धेरै छ। किनभने आनन्द हेर्नुहोस् न, आफूलाई रिल्याक्स पनि भयो, पैसा पनि आयो र सबै थोकबाट परिपूर्ण भइयो।
यो धेरै पैसा कमाउने को कुरा गरिहाल्नुभयो। यो धेरै पैसा कमाउने चाहिँ जुन घरमा श्रीमान छ त्यसले आफ्नो श्रीमतीको यौन इच्छा किन पुरा गर्न सक्दैन? त्यो पैसामा लिप्त भएर हो कि हो?
पैसा कमाउने मान्छेलाई झन् पैसाको लोभ हुन्छ, जति पैसा भयो नि मान्छेलाई कहिले पनि पुग्दैन। हेर्नुहोस्, यो कुरा चाहिँ अवश्य हो। त्यो पनि होला, हरेक रोग लागेका हुन्छ, रोग कारणले पनि त्यो सम्बन्धमा बस्न नसकेका हुनसक्छ र हरेक कारण छ नि। अहिले त हेर्नुहोस्, सुगर, प्रेसर, थाइरोइड हरेक हरेक कुरा छ। त्यसले गर्दा पनि पुरुष अलिकति कमजोर भएपछि त त्यो कार्य त अवश्य पनि हुँदैन। यसले गर्दा उनीहरूले परपुरुष खोजेको जस्तो मैले लाग्यो।
अब म यही विषयमा जोडिन्छु, जुन चाहिँ बसपार्कको घटनाले अहिले पछिल्लो दुई तिहाईको सरकारको चाहिँ सुरक्षा संयन्त्रमाथि अनि रोजगारमाथि चाहिँ प्रश्न चिन्ह खडा गरेको होइन।
हजुर,
अहिले पनि बसपार्कको पुलमुनि गएर चाहिँ दुनियाँको ओछ्यान बनिदिन पर्ने यो छोरी मान्छेको नि बाध्यता बनाएको के गर्यो त सरकारले?
यो दुई तिहाईको सरकार आएको कति भयो? भर्खर 3 महिना भयो। हेर्नुहोस्, 3 महिनामा के गर्ने?
3 महिनामा पनि गर्न सक्छ नि।
पुलिस प्रशासन चुस्त दुरुस्त पार्नु भएको छ उहाँहरूले, यसमा दुई मात्रै छैन। तर अहिले उहाँहरूले त्यो सबै हामी कल कारखाना खोलिदेऊ भन्छौँ बालेन, आजै हामीलाई रोजगारी देऊ बालेन भन्छौँ, शिक्षा आजै हामीलाई फ्री गर्नुपर्छ भन्छौँ, स्वास्थ्य आजै हामीलाई देऊ भन्छौँ, भ्रष्टाचार रोक भन्छौँ, कल कारखाना खोल भन्छौँ। गर्दैछन्, बिस्तारै गर्लान् भन्ने आश भरोसा छ। अब 36 वर्षले जति लुटे लुटे, अब यिनीहरूसँग केही आश भरोसा छ, यिनीहरूले केही गर्छन् कि भनेर एक वर्ष त कुरौँ भन्ने सोचिरहेछौँ।
अब हिजोको यो बसपार्कको घटनामा केटी दोषी देख्नुहुन्छ कि केटा दोषी देख्नुहुन्छ? हजुरलाई के लाग्छ?
दोषी दुइटै हो। एउटाले यौन इच्छा पुरा गर्न भनेर एउटा केटी मान्छेलाई लगेर कोठामा युज गर्नु, केटी मान्छेले पैसा देखेपछि लालच बढ्यो, यसमा दोष दुइटैको देखिन्छ। एउटाले पैसा कमाउनलाई, एउटाले यौन इच्छा पुरा गर्नलाई, भनेपछि दोषी त दुइटै हो नि।
होइन, उसले त पैसा तिरिसके पछाडि त उसले यौन इच्छा पुऱ्याइदिन पर्छ नि त, ऊ त त्यही शर्तमा पो त्यो रुममा छिरेछ त त्यो छोरी मान्छे।
अब पैसा देखेपछि महादेवको तीन नेत्र, पैसाको लोभले गर्दा आज आएर मर्ने स्थिति आयो। अब त्यो पैसा काम लाग्यो त, मर्ने मरेर गए, जेल जाने जेल गएर गए, पैसाको केही भयो त भ्यालु केही भएन नि त। त्यही भएर नि आफ्नो इच्छा आकाङ्क्षा छ भन्दैमा पशु र मान्छेमा के फरक हो त? इच्छा आकाङ्क्षालाई अलिकति कन्ट्रोल गर्न पनि सिक्नुपर्छ नि। इच्छा आकाङ्क्षा छ भन्दैमा जहाँ मन लाग्यो त्यही नाङ्गिन पनि त्यो पनि त गैर जिम्मेवारी हो नि।
ठिक छ दिदी, म यही विषयलाई थोरै अगाडि बढाउँदै थोरै फरक विषयमा जान्छु। पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भएको राधिका दासी र बेदिका केसी, स्पेसल बेदिका केसीले धामी झाँक्रीमाथि लगाएको आरोपको विषय चाहिँ एकदम चर्चामा छ।
हजुर।
अब यो जस्तो यो काण्डमा चाहिँ बेदिका केसीले चाहिँ यो विषय उठाउनलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, वेदिकाजीले जुन बहिनी छोरी जस्ती छिन् मेरो, उनले उठाएको कुरा एकदम सान्दर्भिक छ, त्यसलाई म एकदम फुल्ली सपोर्ट दिन्छु। जुन यहाँ अहिले माता पिता भनेर ठगेर खाने ठगहरूको चाहिँ पत्ता साफ गर्दैकी छन् उनले। हेर्नुहोस्, माता बनाएका छन्, जिउरो निकालेका छन्, यति टिका लगाएका छन्, दुई चारवटा रुद्राक्षको माला छ, पहेँलो वस्त्र लगाएपछि ए गऱ्यो भने माता होइन्छ अरे। म पनि माता हो। माता भने के? माता भने बच्चाको आमालाई माता भन्छौँ हामी। तर हामी हेर्नुहोस् माता र पिता भन्छौँ हामी महिला नि, नेपाली महिला यतिसम्म हामी नि बिग्रिसक्यौँ नि। पिता भनेका छौँ ढोगीहरूलाई गएर लम्पसार परेर खुट्टा ढोक्छौँ, त्यो पनि गलत हो। महिलाले खुट्टा ढोक्ने भने आफ्नो श्रीमान बाहेक अरूको खुट्टा ढोक्नु हुँदैन, शास्त्रमा भने अनुसार भन्ने हो भने। म पनि एउटा पण्डितकी छोरी हुँ, पण्डितकी बुहारी हुँ, तर हामी महिला मूर्ख, हामी परपुरुष ढोङ्गीहरूलाई गएर लम्पसार परेर खुट्टा गर्छौँ। घरको श्रीमानलाई ढोक्दैनौँ, किनभने घिन लाग्छ हामीलाई घरको श्रीमान छ ढोक्नलाई, खुट्टा ढोक्नलाई। एउटा तिजमा श्रीमानको खुट्टाको पानी खानुपर्छ भन्ने हामीलाई मान्यता राख्दैछ हाम्रो संस्कारमा। खानेले खानुहोस्, नखानेले खानुहोस्, यसमा विवाद गर्नुपर्ने आवश्यक छैन। र श्रीमानको खुट्टा ढोक्नुपर्छ भन्ने छ हामी व्रत बसेको महिलाहरूले, तर हामी श्रीमानको खुट्टा ढोक्दैन, ए के ढोक्नु भनेर हामी इजिली दिन्छौँ। तर गुरु देख्न नपाई हामी लम्पसार परेर त्यसको पाउमा पुग्छौँ।
गुरुको कुरा नगर्नु न, यहाँ त शिवरात्रिको दिन इन्डियन बाबाहरूको चाहिँ ती नाङ्गे बाबाको लिङ्ग ढोक्ने महिलाहरू पनि छन्।
हेर्नुहोस् कतिसम्म यो एकदम संस्कार विपरीत गइरहेछन् मान्छेहरू। यो एकदम नै आफूले आफूलाई भाइरल बनाउनु खोज्नु भएको हो कि यहाँ एउटा के लगाइदिएको रहेछ भने जब शिवरात्रिमा नाङ्गे बाबाहरूको लिङ्गमा दर्शन गर्यो भने बच्चा जन्मिन्छ अरे। बच्चा नहुने अधिकांश महिलाहरू गएर ढोक्नु हुँदो रहेछ। आफ्नो श्रीमानसँग सधैँ बस्दा बच्चा नहुने, त्यो मोरो कहाँ कहाँबाट आएको एउटा नागाको लिङ्ग ढोक्न नपाई बच्चा हुने भने यस्ता भ्रामक कुरा लिएर, यस्ता मनका तुस लिएर नि महिलाहरू हामी यति खत्तम छौँ नि, यो त भन्नै हुँदैन।
अब दिदी हामी थोरै बेदिका केसी र राधिका दासीसँगै जोड्यौँ।
हजुर
बेदिका केसीले धेरै आरोप लगाउनु भएको छ कि राधिका दासीलाई उहाँ चाहिँ केही पनि जिरो लेभलको मान्छे, हुन त अलिकति सामाजिक उहाँको टिचर पनि हो, उहाँ केही नभएको मान्छे, उहाँको करोडौँको सम्पत्ति छ, उहाँले ठगेकै हो, कि उहाँले काम गरेर खान नपाउनु?
हेर्नुहोस्, बेदिका मैले भने अघि नै यी माता पिता भनेर ढोङ गर्ने ठगहरूलाई उहाँले गर्नुभयो, धेरै राम्रो गर्नु।
उहाँ त बाचिका हो।
तर जब राधिकाजीको कुरा आयो, राधिका होइन जिरो लेभलको मान्छे धनी हुन सक्दैन र?
सक्छ।
अवश्य सक्छ नि, जिरोबाटै त धनी हुने। एकैचोटि धनी हुन त कि बाउको सम्पत्ति उ गर्नु पर्यो कि लोग्नीको बेसकन सम्पत्ति हुनु पर्यो, जिरोबाटै स्टार्टिङ हुने हो। र बेदिका उसलाई के भन्छु भनेदेखि राधिकाजी एउटा बाचिका हुनुहुन्छ, पक्कै पनि उहाँ सुन्दरी हुनुहुन्छ, उहाँको मन्द मुस्कानको आवाज सुन्न हामी सबैजना लालायित छौँ र हरेक नेपाली महिला दाजुभाइ दिदीबहिनी सबैले उहाँलाई मन पराएको हो। उहाँले कथा वाचन गर्न जान्नुहोस् नजान्नुहोस्, उहाँले गरेका ती बाणीहरू, उहाँले बोलेका ती कुराहरू, उहाँले दुःख हुँदा रोएका ती आँसुहरू, खुसी हुँदा झार्नुभएका खुसीका आँसुहरू देखेर हामी लालायित भएर उहाँलाई हामीले भेटी चढाएका हौँ, यसमा दुई मतै छैन। र उहाँले जति सप्ताह या महायज्ञ जे भर लगाउनुहुन्छ त्यसमा उहाँको पारिश्रमिक लिन पाउने अधिकार हो। पढ्नुपर्छ भन्ने छ र आफ्नो क्षमता देखाउनु भयो भने आफूले गर्न सक्ने कुरा गर्दा उहाँलाई टाउको दुखाउनु पर्ने आवश्यक म चाहिँ देख्दिनँ। र उहाँ जब वेदिकाले भनिन् अमेरिकाबाट आए चाँडै नै आइन् रे, उनलाई सोधेर आउनुपर्ने हो राधिकाजी।
डराएकी हुन् वेदिकासँग, डराएकी हुन् राधिका दासी?
के डराउने र नडराउने? वेदिकाले अमेरिका पठाएकी हुन् र म वेदिका म अमेरिकाबाट आउन लागेको छु भनेर उनलाई खबर गरेर आउनु पर्ने र ऊ चुल्ठे अङ्कलको रजत पटमा गएर उनले इन्टरभ्यू दिन् रे भन्दै नभनिकन र वेदिका म इन्टरभ्यू जाउँ भन्ने तिमी सासू पनि होइनौ नानी, तिमी आमा पनि होइनौ र तिमी कोही पनि होइनौ, तिमी एउटा अर्काको चरित्र हत्या गर्न आएकी मान्छे हो र तिमीलाई किन सोध्ने? उनको त चरित्र हत्या भइरहेछ नि त, उनलाई सोधेर उनी जान्छन् त। चुल्ठे अङ्कलले बोलाए, उनी गएर इन्टरभ्यू दिन्।
होइन, उनले त राधिका दासीको श्रीमान पनि छ, इन्डिया कता पटनातिर कता राखेको छ भनेर पनि गहिरो अभिव्यक्ति दिए।
किन श्रीमान राख्न नपाउने अधिकार हो र?
होइन
एउटा महिलाले आफ्नो श्रीमानसँग डिभोर्स भयो भने अर्को पुरुषसँग बिहा गर्न नपाउने भन्ने काहीँ लेखेको छ? त्यो मेरो अधिकारको कुरा हो, मेरो पर्सनल लाइफ, मेरो पर्सनल लाइफमा किन लिएर आउने? उहाँले ठगहरूको पर्दाफास गर्नुभयो, वाउ भन्छु, तर अर्काको पर्सनल जिन्दगीमा गएर श्रीमान राखेको छ अरे, म 10वटा श्रीमान राख्न नि सक्छु नि, मैले क्षमता मेरो भ्याउन सक्नु पर्यो, मैले उहाँहरूलाई टाइम दिन सक्नु पर्यो, मैले एउटा डिभोर्स गरेर अर्को बिहा गर्न नपाउने भन्ने कहीँ लेखिएको छ शास्त्रमा? यो चाहिँ गलत हो।
होइन, यो भन्दै गर्दा चाहिँ राधिका दासी चाहिँ ठग हुन् कि आयोजक ठग हुन् त नि? वेदिकाले खास चाहिँ टार्गेट कसलाई गरेको?
हेर्नुहोस्, ठग र ऊ भने यहाँ ठग र पैसाको कुरा आएको होइन,
हिसाब चाहिँ त राधिका दासीसँग भन्दा कुनै पनि महोत्सवको कार्यक्रमको त आयोजकसँग खोज्न पर्ने होला नि बेदिका केसीले।
एकदम नै ठग भनेर अर्काले दुःख गरेर कमाएको पैसालाई ठग भन्न पाइँदैन मैले देखेको चाहिँ। र कामै गरेर खाएको, झुक्क्याएर खाएको होइन। उहाँले 7 दिनसम्म वाचन गरेर उहाँले पाएको परिश्रमलाई ठग भन्न मिल्छ? ए मलाई पैसा ल्याओ, मलाई यति तिमीहरूले चढाउनु पर्छ भनेर उनले त कहिले पनि भने कि सुनेको छैन।
यो हिसाबले नेपालको चर्चित कलाकार जस्तै दुर्गा थापाको नाम लिनु, उहाँहरू पनि आफ्नो डिमान्डले जान पाउनुहुन्छ त?
पाउनुहुन्छ नि। दुर्गेश थापा उहाँ विदेश विदेशमा गएर कति गीत गाउनु भएन, यही अन्टी लभर के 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 गीतहरू नै उहाँले गाएर उहाँ मालामाल हुनुभयो त। किन त्यो त आफ्नो अधिकारको कुरा हो, आफूले गर्न सक्ने कुरा गर्न त पाइयो नि। अनि अर्को कुरा रजस्वला भएको कुरा पनि वेदिकाले निकाले जस्तो लागेको थियो। र राधिकाजीले चाहिँ मलाई थाइरोइड छ, म जुनसुकै बेला पनि ऊ हुन्छ, किनभने मैले सिग्नेचर गरिसकेको हुन्छु, सिग्नेचर गर्दा ब्यासमा बसिसकेपछि मैले अपुरो छोड्नु हुँदैन भनेर राधिकाजीले भन्नुभएको छ। त्यो एकदम यथार्थ कुरा हो। ब्यासमा बसिसकेपछि रजस्वला हाम्रो नेचुरल कुरा हो, प्राकृतिक कुरा हो, जुन बेला पनि हुनसक्छ। महिनैमा पुगेर मिन्स हुन्छ भन्ने छैन, कहिले म 15 दिन नि मिन्स हुन्छु, किनभने अब यो त भित्र प्राविधिक समस्या भन्दा पनि यो हर्मोनले के गर्छ त्यो अनुसार पनि जानु पर्यो नि।
शारीरिक समस्या आउन सक्छ।
र अर्काको चरित्र हत्या गरेर मिन्स हुँदा प्याड फेरि फेरि आएर ब्यासमा बसिँदै, अब ब्यासमा बसिसकेको छ, म मिन्समै म भन्न सक्दिनँ भन्दा त त्यो सप्ताहको के भयो त औचित्य? सप्ताह लाउने मान्छेहरूको के हुन्छ त अनि त्यहाँ?
होइन, बेदिका केसीलाई थाहा रहन्छ क्या, हिमालय पर्वतमा पार्वती माता बस्दा पनि कयौँ वर्ष बस्दा पनि उहाँ त मिन्सुनु भयो होला। अहिले कामाख्या नदी रातो नदी भनेर पूजा पनि गर्छन्। के बेदिका केसी चाहिँ मिन्सै हुनुहुन्न?
एकदम हेर्नुहोस् त, त्यही त अर्काको चरित्र हत्या नगर बहिनी, सानी मान्छे छेउ, तिमीले जुन उठाएको थियो त्यो राम्रो काम गरे हो, किनभने ठगहरूलाई पत्ता साफ गर्ने हो, तर अर्काको चरित्र हत्या गर्नु चाहिँ त्यो चाहिँ गलत हो।
के पैसाको बार्गेनिङ त होइन कतै राधिका दासीमाथि खनिरहनु बेदिका केसी?
पैसाको लागि जे पनि हुनसक्छ, अब यो समाज हो, हेर्नुहोस्, जसलाई पनि सबभन्दा ठुलो के भन्दा पैसा, पैसै तेरा पैसै मेरा, पैसा भयो भने हरेक चिज आउँछ भन्ने छ, तर पैसा सब त होइन, इज्जतभन्दा ठुलो पैसा हुन्छ।
चलखेल त छैन।
ए त्यो फलानीले यसो गरेर कमाएकी थुक्क त्यो भन्नु र वा उसले त भागवत भनेर कमाएको भन्नुमा आकाश जमिनको फरक छ। उहाँ माता भनेर सबैले नमस्ते गर्ने छ्या यो भन्नुमा त्यो पनि फरक छ।
प्रत्येकचोटि भगवानको नाम लिएर कमाएको पैसा हो नि त्यो त।
भगवानको नाममा चाहिँ कसैले पनि लुटपाट नगरौँ, भगवानको नाउँ बेचेर हामी भगवानको नाउँ लिन्छौँ, माता पिता बनिन्छौँ, त्यसरी ठगेर खाने चाहिँ नगरौँ। तर एउटा ब्यासमा बसेर आफ्नो पारिश्रमिक लिएको मान्छेलाई चाहिँ यसरी छताछुल्लो बनाउनु चाहिँ त्यो चाहिँ मलाई चाहिँ चित्त बुझेन।
बाहिर हल्ला
तर राधिका दासी मेरो कोही पनि होइन र उहाँको शब्द म आजसम्म सुन्न गएको पनि छैन, मैले त सामाजिक सञ्जालमा यसो हेर्ने क्रममा मात्रै देखेको हो।
बाहिर हल्ला छ क्या, बेदिका केसी चाहिँ कोहीबाट परिचालित छन् भन्छन्, हजुरलाई कोहीबाट परिचालित जस्तो मान्नुहुन्छ?
हेर्नुहोस् अब को बाटो परिचालित हो त्यत्तिकै प्रमाणसम्म अब उनी त लाइभमा देखिरहन्थेँ, म त लाइभमा बसेर माता पिताहरूको खण्डन गरिरहेकी हुन्थिन्। अब जे पनि हुनसक्छ। यहाँ राधिका दासी जुन हाइटमा पुगेकी छिन् उनलाई गिराउनलाई यहाँ गिरोहहरू लागि परेर साथ सपोर्ट दिएका पनि हुनसक्छ, हुनसक्छ।
हुनसक्छ। अब बेदिका केसी त जागिर पनि खान्थिन् रे, अब त्यो जागिर पनि चैट भयो उनको भन्ने कुरा छ, के यी भाइरल हुनै आएकी हुन्?
हजुर हजुर, हेर्नुहोस् अहिले यहाँ भयो भाइरल हुने मान्छेहरू नाङ्गिन थालिसकेका छन्, लेडिजहरू भाइरलको नाउँमा। यो सबभन्दा ठुलो चाहिँ म बालन सरकारलाई के भन्छु भने तपाईँ अर्कै मिडिया मार्फत यो जब फेसबुक मोनिटाइज भयो नि त्यसपछि महिलाहरू विकृतितर्फ गए, लाइक र भ्युज डलर आउने भएर यसलाई बन्द गर सरकार।
जता पनि देखाएका छन्, जे पनि बोलेका छन्।
जता पनि जे पनि देखाएका छन्, जता मात्र होइन, आफ्नो गोप्य अङ्गदेखि लिएर हरेक चिज देखाउन एक ऊ भए। त्योभन्दा पनि परपुरुष अँगालो हालेर नि भिडियो हालेका छन् चुप्पा गरेर। त्यो श्रीमानले पनि केही नभन्दो रहेछ। त्यो आफ्नो त इज्जत छैन छैन, माइतीको इज्जत घरपट्टिको इज्जत त अलिकति ख्याल गर। एउटा मोनिटाइज हुन्छ, पैसा आउँछ भन्दैमा छि, यतिसम्म नगिर महिलाहरू।
अब राधिका दासीको विषयलाई लिएर बेदिका केसी सम्पत्ति शुद्धिकरणमा पनि पुगिन् भन्ने कुरा छ।
हजुर,
यिनको रिसिबी त पक्कै होला, अरू कोही देखिनन् पैसा कमाएको मान्छे। यत्र नेताहरूले चाहिँ करोडौँ अरबौँ ठगे 35 वर्षदेखि भनेर पनि आइरहेछ।
मलाई नि हाँसो लाग्यो।
एउटा महिला एउटा महिलामाथि नै शत्रु भएर किन खनिन्?
हेर्नुहोस्, महिलाको दुश्मन महिला त अवश्य पनि हो, यसमा दुई मतै छैन। यत्रा नेताहरू भ्रष्टाचार गरेर नेपालै डुबाएर नेपालै बेचिसके, खोला नाला बेचिसके, भूभाग बेचिसके, उहाँ त्यसमा कुनै विरोध छैन। एउटा राधिका दासको पिछा लागेको देख्दा र उहाँले भन्नुभएको छ आज बुधबारलाई टाइम दिनुभएको छ उहाँले, वेदिकाजीले, मैले भिडियो हेरे अनुसार बुधबारसम्म तपाईँले मसँग आएर भेट्नु भएन भने म तपाईँको छताछुल्ल बनाइन्छु तपाईँको भिडियोहरू भन्नुभएको छ। तपाईँले छताछुल्ल बनाएर के हुन्छ?
राधिका दासीसँग भेट्नै पर्ने वेदिका को हो?
के आधार? तपाईँ को? न तपाईँ आमापट्टिको न मामापट्टिको। एक त तपाईँले छताछुल्ल पार्नु भएको छ, तपाईँ दुश्मन भइसक्नुभयो, दुश्मनलाई कसरी भेट्न जान्छ? मै भेट्न जान्न थिएँ नि। एउटा राधिका दासी जस्तो हामीले त महान नारी, एउटा सङ्घर्ष गरेर आएकी नारी भन्छु म त, सङ्घर्ष गरेर त्यहाँसम्म हाइट लिएर बसेको नारी हो।
मर्न हिँडेको मान्छे पनि फर्किया मान्छे हो नि त राधिका दासी।
हेर्नुहोस्, मर्न हिँडेको यो, अब उनले त उनकै वेदिकाकै कुरा सापट लिने हो भने मर्न भनेर ढोङ गरेर यो सबै नेपाली जनतालाई रोउँदै आएर ऊ क्याप्चर गरेको, के अरे स्याम्पाती क्याप्चर गरेको भन्नुभएको छ। तर गलत हो। मान्छेलाई आँसु नि दुःख नपरी पनि आउँदैन। मान्छेलाई के आँसु दुःख परेर आउँछ कि धेरै खुसी भयो भने आउँछ। यो कुरा चाहिँ त्यो बच्ची नै छिन्, त्यही भएर बुझिनन् होला।
के छ त उनको चरित्र हत्या, राधिका दासीको चरित्र हत्यामा यिनलाई चाहिँ जेल जाने सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, कसैको पनि चरित्र हत्या गर्न पाइँदैन र मान्छे तोकेर तिमी यस्तो र तिमी यस्तो, तिमी ठग भन्नलाई प्रमाणसहित कहाँ ठगेको के हो त्यो सबै प्रमाण चाहिँ अवश्य पनि दिनुपर्छ। यसको त जाँचबुझ त सरकारले गर्छ नि। उहाँले सरकार के अरे सङ्गठित होइन, उहाँले सम्पत्ति शुद्धिकरणको कुरा गर्नुभएको छ। सम्पत्ति शुद्धिकरण उनले गर्ने होइन नि त, सरकारले गर्ने हो। सम्पत्ति शुद्धिकरण गर्नु पर्यो भने अवश्य सरकारले गर्नेछ, तिमीले टाउको दुखाइ हुनु पर्छ।